जुन चाहिँ यो एकता भन्ने कुरो चाहिँ के भन्दाखेरि मिरिकमा जुन चाहिँ नसालु पदार्थ हुँदैछ, मतलब यसमा चाहिँ एकता मतलब एकजुट हामीहरू पहिलादेखि हुँदै थियौँ र भइरहेका थियौँ। र जुन किसिमले मतलब पुलिसले हिजो अस्ति मात्र अभियान त चलायो, यसको निम्ति म मिरिक प्रशासनलाई मतलब हाम्रो एडिसनल हाम्रो एसडिपिओ साहब, मिरिक थाना प्रभारी र सम्पूर्ण पुलिस टिम र सम्पूर्ण एनजिओहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ प्रोग्राम हामीले गऱ्यौँ र यो प्रोग्राम गर्नुको उद्देश्य चाहिँ के भन्दाखेरि अबदेखि उता चाहिँ मतलब मिरिकमा एउटा पुलिसको मात्र दायित्व नभएर सबै नागरिकहरूको दायित्व हो भन्ने किसिमले आज जुन किसिमले यहाँनिर भेला भयो, यहाँनिर हामीहरू कुनै न त कुनै राजनीतिक पार्टी थियौँ न कुनै संस्था थियौँ, जम्मै मिरिकको नागरिकहरू बसेर आज यो एउटा प्रण गऱ्यौँ कि मतलब मिरिकमा अब उसो चाहिँ नसामुक्त हुन्छ भनेर। र म के भन्न चाहन्छु भनेदेखि यो नसामुक्त हामी पुलिस प्रशासनमाथि मात्र डिपेन्डेन्ट नभएर, कुनै राजनीतिक व्यक्तिसँग मात्रै डिपेन्डेन्ट नभएर प्रत्येक संस्था यसको निम्ति अगाडि आइदिने, प्रत्येक गाउँघरमा यसको निम्ति एनजिओहरू खोलेर उस गरिदिने म अनुरोध गर्न चाहन्छु। र विशेष गरी अघि मैले यहाँनिर भाषणमा पनि भनिहालेँ, हो नसा लागेको मान्छेलाई मतलब नसा छोड्नु लागि जुन चाहिँ लत लागेपछि साह्रो पर्छ छोड्नु लागि उहाँहरूलाई। र यसको निम्ति हामीले सरसल्लाह गरेको छौँ कि यसको निम्ति हामी विभागीय तौरबाट आज हामीहरू एसडिओ म्याडमलाई गएर यसको मेमोरेन्डम दिन्छौँ र डिएम म्याडमलाई पनि हामी मेमोरेन्डम दिन्छौँ र मिरिकको एउटा रिह्याब सेन्टर चाहिँ खोलिदियोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र यो अब सिलगढीतिर यो नसा लागेको मान्छेलाई रिह्याब सेन्टरमा लाँदाखेरि धेरै खर्चहरू आउँछ। यो गरिब, विशेष गरी हाम्रो गरिब दुःखीले यो खर्चहरू उठाउन सक्दैन। र सिट्टैमा हामीहरू यसको निम्ति हेल्थमा मतलब केही दिनको लागि हामीहरू यसको लागि सिएमओ साहबसँग, बिएमओ साहबसँग सरसल्लाह गरेर यसको रिह्याब सेन्टर चाँडै मिरिकमा पनि एउटा होस् भनेर हामीले यो खोल्न चाहन्छौँ। र विशेष गरी हाम्रो मान्छे रिह्याब सेन्टरमा जानुभन्दा पनि यो कुरो चाहिँ आफूले आफूलाई मतलब एउटा छोड्ने कोसिस गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। र यसले गर्दाखेरि हाम्रो मिरिकको एउटा रेपुटेसन पनि बिग्रिरहेको थियो, एउटा नराम्रो कुरो भइरहेको थियो, बाबुआमालाई पनि एउटा अशान्ति, घरमा अशान्ति भइरहेको थियो। म सम्पूर्ण युवाहरूलाई योपट्टि चाहिँ नजाने म आह्वान गर्न चाहन्छु। र सम्पूर्ण संस्थाहरूले हामी सबैले योपट्टि चाहिँ हाम्रो समाजलाई, हाम्रो जातिलाई योपट्टि चाहिँ नधकालौँ, योपट्टि नजाउँ भन्ने कुरा गर्छु। अब यहाँनिर एकजना भाइले भन्दै थियो, कुरा ठिकै हो। कुरा के भन्दाखेरि यो विशेष गरी नसालु पदार्थ खाने भन्दा पनि जुन चाहिँ ट्रान्सपोर्टेसन हुन्छ, यो नसालु पदार्थ यहाँ त बनिएको चिज होइन, यो त बाहिरबाट आउँदैछ। यो चिजलाई चाहिँ रोकथाम हामीले गर्नु सक्नुपर्छ। र म उहाँहरूलाई पनि अनुरोध गर्छु, अहिलेसम्म जे भयो मिरिकमा, अब उता उहाँहरूले पनि यो नसालु पदार्थ मिरिकमा नल्याइदिने म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। नगर प्रशासन हामी पनि कोसिस गर्छौँ यसमा। म मिरिक प्रशासन र हाम्रो मिरिकको एसोसिएसनसँग पनि म कुरा गर्छु यो लिएर। मतलब हाम्रो अहिले प्रत्येक गाउँमा एनजिओहरू छ, हाम्रो संस्थाहरू, सेल्फ हेल्प ग्रुपहरू, योहरू छ। उहाँहरूले मतलब एउटा प्रत्येक गाउँमा गएर सरसल्लाह गरेर प्रत्येकले एउटा कमिटी बनाएर यसलाई चाहिँ नसामुक्त गर्नु सक्यौँ भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। यसलाई पुलिसमाथि मात्रै डिपेन्डेन्ट नभएर प्रत्येक गाउँमा, आज प्रत्येक गाउँमा हाम्रो समाजहरू त छँदैछ र प्रत्येक गाउँमा एनजिओहरू त छँदैछ र त्यसले गर्दा एनजिओहरूले एउटा सरसल्लाह गरिदिएर उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, उहाँहरूले पनि एउटा गाउँमा 10-12 जना 10-12 जनाको कमिटी बनाइदियो भनेदेखि चाहिँ राम्रो हुन्छ होला।